राम नारायण राम। जसरी पृथ्वीको छातीमा थुप्रै जीवहरू छन्, त्यस्तै प्रत्येक जीवको भित्र थुप्रै जीव पलाइरहेका छन्, जोगिएका वा त्यहाँ बाँचिरहेका छन्। यो नियम प्राचीन कालदेखि चलिरहेको छ। संसारमा हामी हाम्रो नियमहरूको माध्यमबाट एक अर्कालाई मद्दत गर्दै अगाडि बढिरहेका छौँ। यदि यो सहकार्य विश्व प्रकृतिको नियमको माध्यमबाट भइरहेको छ भने यसरी अझ धेरै सहकार्य छ। सहकार्यको प्राप्ति हुँदा हामी अन्तर्निहित विराट सुरसँग मिल्ने अवसर प्राप्त गर्न सक्छौँ। हामीलाई त्यो सहयोगको मूल, त्यो मूल वस्तुको समूहको आवश्यकता छ, जसलाई केन्द्रित गरेर जसको सहयोगले हामी त्यो केन्द्रसम्म पुग्न सक्छौँ। जीवनको प्रत्येक क्षणको सहयोगको बीचबाट यसरी सिकाउँदै सबैलाई समेट्दै अघि बढ्दैछ। त्यसैले आज विज्ञान भनौँ, चिकित्सा शक्ति भनौँ, हजारौँ विभागमा धेरै शिक्षकहरूद्वारा धेरै व्यक्तिहरू शिक्षा प्राप्त गर्दैछन्। शिक्षा व्यवस्थाको यो आदान प्रदानको माध्यमबाट मात्र देशको गठन भएको हो। यद्यपि ती विभिन्न विभागहरूको कर्म अनुसार विभिन्न नामकरणमा रहेका छन्, तर प्रकारान्तरमा तिनीहरू भगवान अवतार सात महान बाहेक अरू केही छैन। यहाँको शिक्षा यसको आदान प्रदानले एक विराट संसार बनाएको छ। चारेर